परमेश्वर चाहनुहुन्थ्यो भनी पावलले विश्वास गरे। त्यसैले उनले सिरिया, टर्की र ग्रिस हुँदै तीनवटा यात्राहरू गरे। धेरै मानिसहरूले येशूमा विश्वास गरे अनि धेरै मण्डलीहरू सुरु भए। धेरै फर्किए। मानिसहरू तिनको शिक्षादेखि रिसाएका थिए र तिनलाई आक्रमण गरे। उनलाई अनुचित रूपमा पक्राउ गरिएको थियो। पावल एक रोमी नागरिक थिए, त्यसैले तिनले आफ्नो इन्साफ रोममा गर्न अनुरोध गरे। पावललाई रोममा जाने पानी जहाजमा राखियो। यात्रा बिस्तारै अघि बढिरहेको थियो। आँधीबेरीको मौसम रहुन्जेल क्रेटमा नै पर्खौं भनी पावलले सुझाव दिए, तर कप्तानले जहाज अगाडि बढाइरहे। त्यहाँ एउटा ठूलो मर्नेछौँ भनी सबैले सोचे। तिनीहरू सबैजना सुरक्षित नै हुनेछन् र उनी रोममा पुग्नेछन् भनी एउटा स्वर्गदूतले पावललाई भने र पावलले यो कुरा अरूलाई पनि बताए। जहाजलाई समुद्रमै छोडिदिएर मानिसहरूलाई मर्न दिने योजना बनाए। पावलले यस्तो चेतावनी दिए, तपाईहरू सबैजना जहाजमै बस्नुभयो भने मात्र बाँच्नुहुनेछ। जहाज माल्टा भनिने एउटा टापुमा ठोक्कियो। आफूलाई लाग्ने देखेर सिपाहीहरू डराए, त्यसैले तिनीहरूले कैदीहरूलाई मार्ने निर्णय गरे। तर तिनीहरूका कमान्डरले पावललाई मन पराउँथे, त्यसैले उनले आफ्ना सिपाहीहरूलाई कैदीहरूलाई बचाउन आज्ञा दिए। पावलले भने जस्तै गरी सबैजना बाँचे। माल्टाको शासकले तिनीहरू सबैलाई उनीसँगै बस्न दिए। तिनको बुवा बिरामी थिए। जब पावलले तिनको लागि प्रार्थना गरे तब परमेश्वरले तिनलाई निको पार्नुभयो। अर्को जहाजमा चढेर रोममा गए, जहाँ पावललाई एउटा घरमा बन्दी बनाएर राखियो। त्यही नै उनले सारा संसारमा भएका नयाँ मण्डलीहरूलाई सिकाउनको लागि पत्रहरू लेखे। उनका पत्रहरू अहिले बाइबलमा समावेश गरिएका छन्।